खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
स्वागत छ दर्शकबिन, तपाई यति बेला खरो मिडियामा हुनुहुन्छ। हामीले नयाँ ताजा रोचक अनौठा जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाई नयाँ ताजा र रोचक भिडियोहरूसँग रहन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज मैले एउटा अत्यन्तै संवेदनशील विषयलाई उठान गरेको छु। आखिर मृत्यु एउटै थियो, किन क्षतिपूर्ति फरक भयो? म मरे पनि, तपाई मरे पनि, भाइ मरे पनि, दाई मरे पनि, नेपाली मरे पनि, विदेशी मरे पनि, आखिर मृत्यु त एउटै हो नि, होइन र? युएस बंगला एयरलाइन्सको जहाज काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरणको क्रममा दुर्घटनाग्रस्त हुँदा मृत्यु हुने नेपाली र बंगलादेशी नागरिकका परिवारले पाउने क्षतिपूर्तिमा निकै भिन्नता देखिएको छ। जहाज दुर्घटनामा मृत्यु भएका नेपालीका परिवारले 20 लाख यानि कि 20,000 डलरको दरले क्षतिपूर्ति पाउने भएका छन् भने बंगलादेशी नागरिकले भने 1.5 करोड रुपैयाँ यानि कि 1,50,000 डलरको दरले क्षतिपूर्ति पाउने भएका छन्। विभेदकारी क्षतिपूर्तिको विषयमा प्रेस काउन्सिलिङ नेपालका अध्यक्ष किशोर श्रेष्ठले स्ट्याटस लेख्दै भनेका छन्, जहाज बंगलादेशको हो अनि टिकटको मूल्य पनि दुवै देशका यात्रुसँग बराबरी लिएको हो। आफ्ना नागरिकको दुखद मरणलाई कुकुर मराईमा परिणत हुन नदियो सरकार। जहाज दुर्घटनामा मारिएका उसका नागरिकले नेपालीको तुलनामा झन्डै 6 गुणा बढी क्षतिपूर्ति पाउने व्यवस्था देखिएको हो। यसकारण नेपाली मृतकका परिवारले पाउँदैछन् यति थोरै क्षतिपूर्ति। यो विषय अत्यन्तै संवेदनशील र हरेक नेपालीको चासोको विषय पनि हो। किन मृत्यु एउटै तर क्षतिपूर्ति फरक फरक भयो? यो जानकारी थाहा पाइसकेपछि तपाईलाई के लाग्छ? आफूलाई लागेको कुरा कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ, जानकारी आफ्नो भनाइ राख्न सक्नुहुनेछ। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनुहोला। र तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ ताजा रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
स्वागत छ तपाईलाई। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। आज हामीले ब्रेन ट्युमरको विषयमा भिडियो तयार पारेका छौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। कहिलेकाहीँ टाउको दुख्नु स्वाभाविकै हो, तर तपाईलाई बारम्बार टाउको दुखिरहेको त छैन? यदि छ भने जचाइहाल्नुहोस्, यो गम्भीर समस्या पनि हुन सक्छ। बारम्बार टाउको दुख्नु ब्रेन ट्युमरको संकेत पनि हुन सक्छ। ब्रेन ट्युमर एक गम्भीर समस्या हो। समयमै रोग पत्ता लागेर उपचार भएको खण्डमा यो रोग निको हुन्छ। उपचारमा भएको थोरै मात्रै ढिलाइले ज्यानै समेत जान सक्छ। विशेष गरी ब्रेन ट्युमर भएमा मस्तिष्कको एउटा कोशिका वा अन्य थुप्रै कोशिका असामान्य रूपले बन्न थाल्दछ, जसका कारण अन्य कोशिका क्षतिग्रस्त हुन थाल्दछ। कुनै ब्रेन ट्युमर वंशाणुगत कारणले पनि हुन सक्छ भने कुनै रेडिएसनमा एक्सपोज हुनाले पनि हुन सक्छ। सुरुवाती अवस्थामै यसको पहिचान भएको खण्डमा यो रोग पूर्णतया निको पार्न सकिने भएकाले यसको लक्षणको बारे गहिराईमा बुझ्न आवश्यक छ। टाउको दुख्नु ब्रेन ट्युमरको सबैभन्दा पहिला तथा सामान्य लक्षण हो। ब्रेन ट्युमर भएमा सुरु सुरुमा टाउको दुख्ने समस्या बिहानको समयमा बढी हुने गर्दछ।
र पछि लगातार हुने गर्छ। यस्तो दुखाइ कैयौं पटक यति धेरै हुन्छ कि मानिसले आफ्नो मानसिक सन्तुलन नै गुमाउन सक्छ। यदि तपाईलाई पनि लगातार टाउको दुख्छ भने एकपटक अवश्य जचाउनुहोस्। उल्टी आउनु तथा खाना मन नलाग्नु। ब्रेन ट्युमरको अर्को लक्षण भनेको बान्ता हुनु हो। कहिलेकाहीँ टाउको दुख्नाले दिनभर केही खान मन लाग्दैन। टाउको दुख्ने समस्या झैँ बान्ता हुने समस्या पनि सुरु सुरुमा बिहानको समयमा धेरै हुने गर्छ, तर पछि पछि भएपछि यो समस्या बढ्दै जान्छ। शरीर असन्तुलित हुनु। ब्रेन ट्युमर भएमा अक्सर रिङ्गटा लाग्ने गर्छ। कहिलेकाहीँ धेरै रिङ्गटा लागेमा मानिस ढल्ने समेत गर्छ। विशेष गरी ट्युमर सेरिबेलममा भएमा यसले शारीरिक सन्तुलनलाई प्रभावित पार्ने गर्छ, जसले गर्दा कैयौं पटक हिँड्दा हिँड्दै शरीरको सन्तुलन बिग्रेर मानिस ढल्ने गर्छ। मूर्छा पर्नु। ब्रेन ट्युमरको कारण जब कोशिकाले मस्तिष्कभित्र आफ्नो जालो फिजाउन थाल्छ वा फैलिन थाल्छ, तब यसले वरिपरिका कोशिकालाई समेत प्रभावित पार्ने गर्छ, जसका कारण बिरामी बारम्बार मूर्छा पर्ने तथा बेहोस हुने गर्दछ। हात खुट्टामा ऐठन महसुस हुनु। ट्युमरको कोशिका जब प्याराइटलमा लोभ हुन थाल्छ तब मानिसको हात तथा खुट्टामा अचानक ऐठन हुन सुरु हुन्छ। उसलाई आफ्नो शरीरका सबै अङ्ग निष्क्रिय हुन थालेको महसुस हुन्छ। यो प्यारालाइसिस हुनु पूर्वको अवस्था हो। प्यारालाइसिस महसुस हुनु। ब्रेन ट्युमरको कारण कैयौं पटक मानिसको शरीरका विभिन्न अङ्गहरूबाट मस्तिष्कको कन्ट्रोल टुट्ने गर्छ, जसका कारण उसलाई ती अङ्गको संवेदनशीलता महसुस हुन सक्दैन। बिरामीलाई प्यारालाइसिस वा पक्षघात भए जस्तो महसुस हुन्छ। यस्तो परिस्थितिमा हात तथा खुट्टाले काम गर्न बन्द गर्छ। यो स्थिति त्यति बेला पैदा हुन्छ जब मानिसको मस्तिष्कको प्याराइटल लोबमा ट्युमर हुने गर्छ। बोल्नमा समस्या। मस्तिष्कले शरीरका हरेक अङ्गलाई नियन्त्रण गर्दछ। त्यसैले ट्युमरको कोशिका जुनसुकै कोशिकाको सम्पर्कमा आए पनि यसले उक्त कोशिकालाई प्रभावित पार्ने गर्दछ। यसैगरी जब यी कोशिका टेम्पोरल लोबमा प्रवेश गर्छन् तब व्यक्तिलाई बोल्नमा समस्या हुन्छ। यही कारण व्यक्तिको आवाज हराउनुको साथै उनीहरूको मुख समेत बाङ्गो हुने गर्छ। स्वभावमा परिवर्तन। ब्रेन ट्युमरको कारण आफ्नो अङ्ग तथा मानसिक अवस्था मात्र नभई स्वभाव समेत प्रभावित हुने गर्दछ। ट्युमर अगाडिको लोबमा पुगेमा यसले व्यक्तिको स्वभावमा समेत परिवर्तन ल्याउँछ। व्यक्तिले आफ्नो व्यवहारलाई नियन्त्रण गर्न सक्दैन, जसका कारण उसमा चिटचिटाहापन तथा उदासी आउने गर्छ। सुन्नमा कठिनाई। ब्रेन ट्युमर जब व्यक्तिको टेम्पोरल लोबमा पुग्दछ तब यसले बोल्नमा मात्र नभई सुन्नमा समेत समस्या उत्पन्न गराउँछ। कैयौं पटक त कानको जाली पनि फाटे झैं महसुस हुन्छ। कमजोरी महसुस हुन्छ। ब्रेन ट्युमरको सुरुवाती लक्षणमा टाउको दुख्नुको साथै कमजोरी महसुस हुन थाल्छ। जब मस्तिष्कमा ट्युमर पलाउन थाल्छ तब वरिपरिका कोशिका प्रभावित हुन थाल्छन्, जसको कारण टाउको दुख्नुको साथै सम्पूर्ण शरीर कमजोर भएको महसुस हुन थाल्छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनुहोला। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको जानकारी हामीले अनलाइन खबरबाट लिएका हौं। हामी अर्को अपडेटमा तपाईसँग भेट हुनेछौँ।